2082 माघ 2 गतेको मन्त्रीपरिषद बैठकका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. नेपालमा मानव तथा बाघ अन्तर्सम्बन्ध व्यवस्थापन परियोजनाको लागि विश्व वातावरण सुविधाबाट विश्व वन्यजन्तु कोष मार्फत प्राप्त हुने 36,21,983 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. सहकारीमा भएको बेथिति सम्बन्धी छानबिन तथा जाँचबुझ गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री विनोद प्रसाद शर्माको संयोजकत्वमा सहकारीमा भएको बेथिति सम्बन्धी जाँचबुझ आयोग 2082 गठन गर्ने निर्णय भएको छ। र 3. प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको उपाध्यक्ष पदमा श्री मोहम्मद सफिउल्लाह रौतहटलाई मनोनयन गर्ने निर्णय भएको छ। यो बाहेक अन्य निर्णयहरू यहाँहरूले नियमित सञ्चार मन्त्रालयको प्रेस ब्रिफिङमा यहाँहरूलाई उपलब्ध हुनेछ। फागुन 21 मा निर्वाचनको मिति तोकिएको छ, त्योभन्दा यताउता हुँदैन। सरकार त्यही तयारीमा छ। बाँकी निर्वाचन गर्ने र गराउने जिम्मेवारी भनेको सरकारको मात्रै होइन, निर्वाचन आयोगको हो, राजनीतिक दलको हो, सरोकारवालाहरू थुप्रो निकायहरू छ र सरकार पनि त्यसको एउटा महत्त्वपूर्ण हिस्सेदार भएको कारणले अहिलेको लागि तपाईँहरूलाई हामी के भन्छौँ भनेदेखि फागुन 21 को निर्वाचन यताउता हुँदैन र यताउता हुँदैन। बाँकी निर्वाचन आयोगले को जिम्मेवारी अधिकार उसको कुराहरूको त निर्वाचन आयोगको निर्णय हामीले पर्खनु पर्यो नि। निर्वाचन आयोगको निर्णयहरू हामी पर्ख्यौँ। म यति भन्छु। दोस्रो कुरा चाहिँ तपाईँले जुन यो पहिलो निर्णयको सन्दर्भमा भन्नुभयो, यसमा नेपालमा मानव र बाघ अन्तर्सम्बन्ध व्यवस्थापन भनेको जुन खालको समस्या अहिले बाघले मान्छेहरू खाने गाह्रो हुने त्यो भइरहेको थियो, त्यसको लागि पनि हो यो। मुख्य चाहिँ जुन मानव बाघ द्वन्द्व भइरहेको छ, मान्छेहरूको ज्यान गइरहेको छ, त्यही परियोजनामा यो बाघ संरक्षण मात्रै होइन, त्यसैले समग्र मानव बाघ बीचको अहिले अन्तर्द्वन्द्व जुन भएको छ त्यसलाई समेत सम्बोधन गर्नको लागि चाहिँ नि यो आएको हो। र यसबाहेक अझ थप डिटेल चाहिँ तपाईँले अरू जानकारी पनि लिनुभयो भने अर्थ मन्त्रालयको प्रवक्तासँग तपाईँले यो विषयमा कुरा गर्नुभयो भने उहाँले तपाईँलाई अझ थप जानकारी दिनुहुन्छ।